नेभादा मरुभूमिको बीचमा अवस्थित रहस्यमय स्थल एरिया 51 फेरि एकपटक संसारभरका वैज्ञानिक र सुरक्षा एजेन्सीको ध्यान केन्द्रित गराएको छ। पछिल्लो केही हप्तादेखि उक्त स्थानमा भएको खतरनाक गतिविधिका विवरणहरू बाहिर आउन थालेका छन्, जसले मानव अस्तित्वमा नै खतरा उत्पन्न गराएको आशंका गरिएको छ। एलियन प्रविधिको प्रयोग। सूत्रहरूका अनुसार अमेरिकी सेनाले त्यहाँ एलियन टेक्नोलोजीको प्रयोग गरेर एनर्जी वेपन अर्थात् ऊर्जा आधारित हतियारको परीक्षण गरिरहेको आशंका गरिएको छ। उक्त हतियारले ठूलो भूभागमा रेडिएसन उत्पन्न गर्ने, विद्युत प्रणाली बन्द गर्ने र मानिसको स्वास्थ्यमा असर गर्ने क्षमता राख्दछ। यही प्रशिक्षणका कारण नजिकका गाउँहरूमा रेडिएसन फैलिएको र मानिसहरूमा टाउको दुख्ने, बेहोस हुने, आँखा पोल्ने र छाला जल्ने समस्या देखिएको रिपोर्ट गरिएको छ। पशुहरू अनौठो ढङ्गले मरेका छन् र भूचुम्बकीय क्षेत्र अस्थिर भएको वैज्ञानिकहरूले पुष्टि गरेका छन्। स्थानीयवासीहरूले आकाशमा रातको समयमा तेज प्रकाशसहित अनौठो आवाज गर्ने वस्तुहरू देखेको दावी गरेका छन्। ती वस्तुहरू सम्भवतः हाइपरसोनिक ड्रोनहरू हुन्, जसलाई अमेरिकी रक्षा मन्त्रालयले प्रशिक्षण गरिरहेको हुन सक्छ। अमेरिकी सरकारले एरिया 51 सम्बन्धी कुनै पनि प्रश्नमा जवाफ दिन अस्वीकार गरेको छ। तर गुप्तचर निकायका पूर्व अधिकारीहरूले भने यो एक गहिरो षड्यन्त्र हो र यहाँ यस्तो प्रविधिको परीक्षण भइरहेको छ जुन भविष्यमा विश्वयुद्धको कारण बन्न सक्छ भनेका छन्। एरिया 51 अहिले सामान्य सैन्य आधार होइन, यो खतरनाक प्रविधिको प्रयोगशाला बन्न पुगेको छ, जहाँ मानव र पृथ्वीको अस्तित्व समेत जोखिममा छ। यस्तो प्रविधि नियन्त्रणभन्दा बाहिर गएमा यो दोस्रो हिरोसिमा बन्न सक्छ भन्ने चित्तदुख्दो चेतावनी वैज्ञानिकहरूले दिएका छन्।